न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। बागमतीमा विपदका कारण धान उत्पादन घट्यो। नागार्जुनका मेयरमाथि अख्तियारको छानबिन, बस्नेत भन्छन् शत्रु लागेर 300 उजुरी हालिसके। बाढीले क्षति पुगेका 10 स्थायी पुल निर्माण, एउटा मात्र बाँकी, राजमार्गहरू तयार। काङ्ग्रेस एमालेको दुई दलीय संयन्त्रमाथि किन उठ्यो त प्रश्न, यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। मस्कसँगै रामास्वामीलाई पनि ट्रम्पले दिए महत्त्वपूर्ण जिम्मेवारी। आज दुईवटा संसदीय समितिको बैठक बसिरहेको छ। कस्ता आए त कार्यसूचीहरू, सम्पूर्ण विषयमा जानकारी। कोप-19 को राष्ट्रपतिले आज उच्च स्तरीय सत्र सञ्चालन गर्दै कर छलीको आशंकामा बाहुबली कन्सल्टेन्सीको आधा दर्जन टिप्पर प्रहरी नियन्त्रणमा। आज यी तीन प्रदेशमा वर्षाको सम्भावना, उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात। आज फल फ्रुट र सागसब्जीको बजारे भाउ कस्तो रहेको छ त, सुनको मूल्य कति पुग्यो र आजको डलरको भाउ के कस्तो छ, यी सम्पूर्ण विषयमा जानकारी। अब सुरु गरौँ खबर विस्तारबाट। बाढीले क्षति पुगेका 10 स्थायी पुल निर्माण, एउटा बाहेक सबै राजमार्ग तयार। आउनुहोस् यसबारे चर्चा गरौँ। असोजको दोस्रो साता परेको अविरल वर्षासँगै आएको बाढीले देशैभरि 43 राजमार्गको 119 स्थान सडक अवरुद्ध भएको थियो, जसमध्ये 366 स्थानमा अस्थायी रूपमा पुनर्निर्माण गरेपछि दुवैतर्फ सञ्चालन गर्न आइरहेको छ। यससँगै 452 स्थानमा एकतर्फी सञ्चालन आएको छ भने अझै एउटा राजमार्ग अवरुद्ध छ। सडक विभागका अनुसार पूर्वी पहाडी जिल्लालाई तराईसँग जोड्ने ठाडी भगवानपुर, लाहान, गाईघाट, खार्पा सोलो राजमार्ग अवरुद्ध छ। यस राजमार्गको उदयपुर र खोटाङ जोड्ने फोक्सिङटार पुल सुनकोशीले बगाएको थियो। सो पुल निर्माण हुन नसक्दा राजमार्ग चल्न सकेको छैन। पुल बगाएको स्थानमा जोड्न सरकारसँग बेली ब्रिज नभएकाले भारतबाट ल्याउन छलफल भइरहेको हामीलाई महाशाखा प्रमुख ललितजान खनालले बताएका छन्। त्यसमा 120 मिटरको बेली ब्रिज राख्ने कि भनेर भारतसँग छलफल र समकक्ष कूटनीति मार्फत पहल भइरहेको छ। भारतले दिने प्रतिबद्धता पनि जनाएको छ। महाशाखा प्रमुख खनालले भने 70 मिटरसम्मको बेली ब्रिज भारतले दिइसकेको छ। 120 मिटरको बेली ब्रिज आयो भने तत्काल जोड्न सजिलो हुनेछ। खनालका अनुसार सरकारसँग 50 मिटरका बेली ब्रिज मात्रै मौजूदमा छन्। यहाँ बेली ब्रिज जडानका लागि पुलचोक इन्जिनियर क्याम्पसका विज्ञहरूसहित टोलीको स्थलमा अध्ययन समेत भइसकेको छ। बेली ब्रिज राख्ने योजना गरिरहेका छौँ, तर हामीसँग 120 मिटरको बेली ब्रिज छैन। सानोतिनो बेली ब्रिजले हुँदैन। यहाँ त्यत्रो ठुलो पुल बगाएको छ र बगाएर लगेको ठाउँमा अस्थायी रूपमा बेली ब्रिज जडान गर्ने हो भने माघ फाउनतिर हालेर जेठतिर निकाल्ने गरी जडान गर्ने योजनामा छौँ। यसको लागि पनि 1.5 करोड जति लागत लाग्ने उनले बताएका छन्। उक्त स्थानमा स्थायी पुल निर्माण गर्न 11 करोड लागत लाग्ने सरकारको प्रारम्भिक अनुमान छ। निर्माणाधीन अवस्थामा रहेको पुल बाढीले बगाएपछि पुनर्निर्माण रकम निर्माण कम्पनीले बेहोर्ने शाखाको प्रमुखले बताएका छन्। निर्माणाधीन अवस्थामा बाढीले लग्यो, अब यो पुलको क्षति कन्स्ट्रक्सन कम्पनीले बहस गर्नुपर्छ। प्रमुख खनाल भन्छन्, इन्सुरेन्स क्लेम गरेर आफ्नो भएको क्षतिपूर्ति लिएका हुन्छ कि हुँदैन अथवा यो पुल निर्माण गरिन्छ कि गरिँदैन भन्ने विषयमा पनि उक्त छलफल भइरहेको छ। उक्त पुल गौर पार्वती वाइपी जेभी निर्माण कम्पनीले 2073 चैत्र 22 गते सम्पन्न गर्ने गरी विक्रमसम्म 2069 चैत्र 23 गते ठेक्कापट्टामा सम्झौता गरेर निर्माण गरिरहेको थियो। 10 वर्षपछि 2079 पुस 7 गते उक्त पुलको उद्घाटन गरी सवारी गुड्न थालेको थियो। ढिला सुस्ती नगरेको भए पनि 2 वर्ष अगाडि निर्माण सम्पन्न हुने हो। यसो गर्ने हो भने सडक निर्माणको काम हालसम्म सकिएको थिएन। त्यसकारण अब निर्माण कम्पनीले नै पुनः निर्माण गरिदिनु पर्ने शाखा प्रमुख खनालले बताएका छन्। तर कुन पुलमा कति भन्ने कुरा अहिलेसम्म यकिन भएको छैन। असोजको दोस्रो साता आएको बाढीले देशैभरि 17वटा मोटरेबल पुलमा क्षति पुगेको थियो, जसमध्ये 10 पुल अस्थायी रूपमा निर्माण सम्पन्न भएका छन्। बाँकी 7 पुल निर्माणाधीन र निर्माण हुने क्रममा रहेको सडक विभागले जनाएको छ। काङ्ग्रेस एमालेको दुई दलीय संयन्त्रमाथि किन उठ्यो त प्रश्न?
सरकार सञ्चालन गर्न सहजीकरण गर्न भन्दै सत्तारूढ दल काङ्ग्रेस र एमाले तिहाईको छेक्का पारेर गठन गरेको दुई दलीय संयन्त्रको पहिलो बैठकमा निर्णयमा प्रश्नै प्रश्न उठेका छन्। कार्तिक 21 गते बसेको संयन्त्रको पहिलो बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको आश्वासन चीन भ्रमणको संयोजन प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निर्देशनमा परराष्ट्र मन्त्री आर्जु राणा देउवाले गर्ने निर्णय गरिएको थियो। संयन्त्रको यो निर्णयलाई परराष्ट्र मन्त्रालयका दलीय संयन्त्र हामी सबै संस्था र संयन्त्रलाई सरकारभन्दा माथि ठानिएको भन्दै आलोचना भइरहेको छ। सत्तारूढ दलका नेताहरूले भने संयन्त्र गठन गरेसँगै गत असार 17 गते मध्यराती नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमति अनुसार सरकारलाई प्रभावकारी रूपमा सञ्चालन गर्न र संविधान संशोधन गर्न गृह कार्य थालेको बताइएको छ। 7 बुँदे सहमतिको जगमा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको 4 महिनापछि सत्तारूढ दुई दलले सरकारको प्रारम्भिकता र संवैधानिक संशोधनबारे चासो देखाउँदै गृह मन्त्रालयले थालेको थियो। प्रधानमन्त्री ओली र नेपाली काङ्ग्रेसका सभापति देउवाको नेतृत्वमा गठित कार्यदल सम्मानमा पनि काङ्ग्रेसका तर्फबाट 4 र नेकपा एमालेको तर्फबाट 4 जना प्रभावशाली नेता सदस्य छन्। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक, महामन्त्री गगन कुमार थापा र परराष्ट्र मन्त्री आर्जु राणा देउवा संयन्त्रमा छन्। त्यस्तै एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रिजाल छन्। संयन्त्रमा प्रदेश र जिल्लासम्म विस्तार गर्ने उनीहरूको तयारी छ। तर संयन्त्रको निर्माणमा प्रश्न। कार्तिक 21 गते बसेको संयन्त्रको पहिलो बैठकले संयन्त्रको योजना दुई दलले पालैपालो एक एक महिनाको दरले निर्णय गरेको छ। निर्णय अनुसार कार्तिक 21 गते मङ्सिर 20 गतेसम्म पहिलो महिनाको संयोजक काङ्ग्रेस सभापति खड्काले गर्नेछन् भने त्यसपछि एमाले नेता ईश्वर पोखरेलले गर्नेछन्। संयन्त्रले सरकारलाई प्रभावकारी सञ्चालन र संविधान संशोधनको एजेन्डा अघि बढाउन सहजीकरण गर्ने भनिए पनि बैठकले आगामी डिसेम्बरमा हुने प्रधानमन्त्री ओलीको चीन भ्रमणको संयोजक गर्न परराष्ट्र मन्त्री आर्जु देउवालाई निर्देशन दिएपछि यसबारे आलोचना र केही प्रश्न समेत उठेका हुन्। प्रधानमन्त्रीको विदेश भ्रमणको संयोजन परराष्ट्र मन्त्रीले नै गर्नुपर्ने यथार्थ भए पनि संयन्त्र मार्फत परराष्ट्र मन्त्रीलाई यसको जिम्मेवारी दिएपछि स्वाभाविक रूपमा प्रश्न उठेको सरकारवालाहरूको भनाइ छ। तर सत्तारूढ दल नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतम प्रधानमन्त्रीको चीन भ्रमणका लागि मात्र संयन्त्र बनाइएको भनेर बुझ्न नहुने बताएका छन्। दुई दल बीचको सहमति बिना सरकारले कुनै एजेन्डा नलैजाने भनेर भनिएको छ। भ्रमणबारे छलफल र संवाद हुन स्वाभाविकै हो, गौतमले भनेका छन्। काङ्ग्रेस र एमाले बीच सहमति बिना सरकार आफैले भ्रमणको एजेन्डा लाँदैन। दुई दलीय नियमित संवाद र छलफलका लागि सरकारलाई प्रभावकारी र सफल बनाउन समन्वयकै लागि यो संयन्त्र बनेको हो। भ्रमणकै प्रमुख संयन्त्र बनेकाले प्रधानमन्त्रीको चीन भ्रमणबारे पनि छलफल हुनु स्वाभाविक हो, गौतमले भनेका छन्। सत्तारूढ अर्को दल नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश महत पनि संयन्त्र र उनले गरेका निर्णयमाथि प्रश्न उठाउन जरुरी देखिएको भन्दै त्यसमा प्रश्न र आलोचनाहरूको खास अर्थ नरहने बताएका छन्। भ्रमणको सिलसिलामा समन्वय गर्ने परराष्ट्र मन्त्रालय नै हो, नेता डाक्टर महतले भने। परराष्ट्र मन्त्री पनि 10 सदस्यीय संयन्त्र हुनुहुन्छ। परराष्ट्रको काम त मन्त्रालयले नै गर्छ, यद्यपि समग्र निर्णय गर्ने सरकारले नै गर्दछ। उनले परराष्ट्र मन्त्रीले भ्रमणको संयोजन गर्ने कुरा कुनै अनौठो नभएको भन्दै दुई दलका बीच थप अनावश्यक शङ्का उपशङ्का र मतभेद नबढाउन भन्दै उनले आवश्यक बिना यस्तो दाबी र यस्ता कुराहरू नगर्न भन्दै सुझाव समेत दिएका छन्। तर राजनीतिक विश्लेषक डम्बर खतिवड़ाले काङ्ग्रेस र एमाले दुई दलीय संयन्त्र गठन गरेर सरकारको संवैधानिकलाई आफै कमजोर पार्ने प्रयास गरिरहेको टिप्पणी गरेका छन्। प्रधानमन्त्रीको आश्वासन चीन भ्रमणका लागि परराष्ट्र मन्त्री आर्जु राणा देउवाले दलीय संसदीय मार्फत र संयोजक गर्ने भनेर निर्णयमा लेख्नु भएको छ। तर खतिवड़ाले प्रश्न गर्दै भने यो मन्त्रालयको जिम्मेवारी नै हो, यो यसो लेख्न त लाज लाग्नु पर्दैन र।
उनले संयन्त्रको निर्माणले सरकारको संवैधानिक कमजोर बनाउने आफ्नो भनाई उनले व्यक्त गरेका छन्। खतिवड़ाले अर्थहीन संयन्त्र बनाएर दुई दलले आपसमा बढेको अविश्वास कम गर्ने प्रयत्नतर्फ सङ्केत गर्दै ओली सरकारले 4 महिने कार्यकाल पूरा फेला पार्ने भएका छन्। यही कारण काङ्ग्रेससँगको अविश्वास कम गर्न र दुई दल बीचको दूरी बढाउन नदिन संयन्त्रको भइरहेको उनको बुझाइ छ। खतिवड़ाले छिमेकी मुलुक भारतले ओलीलाई नबोलाएको र आर्जु राणालाई उच्च सम्मान दिएको आवश्यक र अवस्थामा आर्जुलाई अघि सारेर प्रधानमन्त्री ओलीले चीन भ्रमणमा जान लागेको बताइएको छ। अहिले प्रधानमन्त्री ओली चीन गएर चीनलाई भन्नुपर्ने वा चीनले ओलीलाई भन्नुपर्ने कुनै विशेष एजेन्डा नरहेकाले उनले कुनै अर्थ नरहेको समेत उनले व्याख्या गरेका छन्। तर सरकारलाई कसैले पत्याएन भन्ने जस्तो अन्तर्राष्ट्रिय समुदायमा देखिएकाले त्यसले मन्थर पार्न र त्यसलाई मत्थर पार्न ओलीले चीन जान लागेको हुन् कि भन्ने प्रश्न समेत उठिरहेका छन्। खतिवड़ाले भने पोखरा एयरपोर्टको ऋण पनि अनुदानमा बदलिने सम्भावना देखिँदैन। संविधान संशोधनको गृह कार्य दुई दलीय संसदीय संशोधन समेत रहेको एमाले उपमहासचिव प्रदीप गेवालीले संयन्त्रलाई दुई दलको बीचमा भएका समझदारीलाई अझ गाढा बनाउने र सात बुँदे सहमतिलाई कार्यान्वयन गर्न सहजीकरण गर्ने दावी समेत गरेका छन्। सरकारको प्रभावकारिता सहित संविधान संशोधन लगायतका विषय समेत संयन्त्रले गृहकार्य गर्ने गेवालीको भनाइ छ। संवैधानिक संशोधन विषय सात बुँदे सहमतिको महत्त्वपूर्ण पाटो हो, गेवालीले मंगलबार हामीलाई भनेका छन्। यसका लागि चाँडै गृहकार्य सुरु हुन्छ। अर्का कार्यदल सदस्य तथा एमाले महासचिव शङ्कर पोखरेलले पनि 2084 सालको चुनाव अघि नै संवैधानिक संशोधन हुने बताएका छन्। हामीले जे काम गर्छौं त्यसको रियलाइजेसनमा आउने चुनावमा पनि हुन्छ। मंगलबार विराटनगरमा विमानस्थलमा भने धेरै दलका जनमत विभाजन र प्रमुख दलका माथि साना दलले साना शासन गर्ने परिपाटी भयो। नेपालको लोकतन्त्रमा त्यो चिज तुरुन्तै अन्त्य गर्नु हुँदैन, त्यो चुनावको अन्त्य र चुनावले नै देखाउने भन्दै उनले चुनावको जिकिर समेत गरेका हुन्। साना दलले ठूला दलमाथि गरेको शासन चुनावबाट अन्त्य गर्ने हिसाबले नै संविधान संशोधन विषय अघि सारेको महासचिव पोखरेलको भनाइ छ। साना दलको म्याजिक नम्बर पायौं भन्ने अर्थमा शासन गर्ने परिपाटी बेहोर्नु परेकाले यो अन्त्य गर्न खारेजीको प्रमुख भूमिका रहेको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीले सत्तारूढ र सत्ता पक्षले चाहेको संविधान संशोधन अग्रगमनका लागि नभएको र पश्चागमनका लागि भएको भन्दै आरोप समेत लगाउँदै आएको छ। नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा लाइन जोड्न सुरु गरेको छ। मन्त्री परिषद र प्राधिकरणको बोर्ड बैठकले लाइन जोड्ने निर्णय गरेको थिए। त्यसपछि प्राधिकरणले मातहतका कार्यकारीहरूलाई लाइन जोड्न पत्राचार गरेको थियो। मंगलबार राति 11 बजेदेखि लाइन जोड्न सुरु गरिएको हो। हिजो राति 6 उद्योगमा लाइन जोडिएको थियो। अहिले थप उद्योगमा जोड्न थालिएको छ। बिहान र दिनभर आज सकिने प्राधिकरणका प्रवक्ता चन्द्रकुमार घलेले बताएका छन्। महसुल भुक्तानी नगरेपछि प्राधिकरणले कार्तिक 8 गते 34 ठूला उद्योगको लाइन काटेको थियो। त्यसमध्ये 6 उद्योगले किस्तामा महसुल बुझाउन थालेपछि प्राधिकरणले यसअघि नै लाइन जोडिदिएको थियो। आज 3 प्रदेशमा वर्षाको सम्भावना रहेको छ। हिमाली भूभागमा भने हिमपात पर्ने सम्भावना देखिएको छ। कृपया सतर्कता भने अपनाउन नबिर्सनुहोला। देशभर पश्चिमी वायु र स्थानीय वायुको आशंका प्रभावित परिरहेको छ, जसको प्रभावले देशका पहाडी भूभागमा आकस्मिकदेखि बदलिरहने र भूभागमा पनि मौसमको मुख्य सफा नरहने जस्तो देखिएको छ। आज दिउँसो कोशी प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम पुर्ख्यातमा समेत सफा नरहने देखिएको छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ भने हिमाली भूभागमा भने हिमपात परिरहेको छ। आज राति कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतः सफा रहने बताइएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा 1-2 स्थानमा हल्का वर्षाको साथै उच्च पहाडी हिमाली भूभागमा भने हिमपातको सम्भावना देखिएको छ। कृपया खेतीबाली भित्राउने क्रमको ट्याम हो, त्यसैले आफूले पनि ध्यान दिनुहोला। आफ्नो ध्यान दिँदै सम्पूर्ण समाचारहरू सुन्न पनि नबिर्सनुहोला।
दर्शक महानुभावहरू, आफ्नो सत्ता र आफ्नो कुर्सी जोगाउनको लागि नेताहरूले केसम्म गर्दैनन् ए भन्ने हामीले सम्पूर्ण जानकारी दिइरहेका छौँ। हाम्रो देशमा विकासभन्दा पनि अस्थिरतातिरमा राजनीति धकेलिएको कारणले गर्दा हाम्रो देशमा विकास हुन नसकेको छरपष्ट राजनीतिक विज्ञहरूदेखि विभिन्न देश विदेशका विज्ञहरूले टिप्पणी गर्दै आएका छन्। यसो हुनुको मुख्य कारण कुर्सीमा को बस्ने त, कसले सम्हाल्ने त नेतृत्व भन्नेमा अस्थिरता नहुनुको कारण देशले अझै देशलाई तलतिर धकेलिरहेको अवस्था, अँध्यारोतिर धकेलिरहेको अवस्था देख्न सकिन्छ। यो हुनुको कारण कुनै पनि कार्यदल 5 वर्ष आफ्नो कार्य सम्पन्न नगर्नुको कारणले पनि देखिन्छ। हाम्रो देश नेपालमा 6-6 महिनामा एक एक वर्षभित्रमा प्रधानमन्त्री मन्त्रीहरू चेन्ज हुने भएकाले गर्दा पनि देशमा विकासले अस्थिरतातर्फको गति ल्याउन नसकेको सम्पूर्ण बुझाइ देख्न सकिन्छ। हस्त दर्शक महानुभावहरू, तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आजसम्म र लास्टसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। हस्त नमस्कार, बाँकी तपाईँको दिन शुभ रहोस्।